साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। म आज तपाईहरुको लागि कर्कलोको गाभाको तरकारीको रेसिपी लिएर आएकी छु। साथीहरू, यो कर्कलोको गाभामा आइरन, फाइबर र विभिन्न पोषक तत्त्वहरू पाइन्छन्। यसले पाचन राम्रो बनाउन, पेट सफा राख्न र शरीरलाई आवश्यक पोषण दिन सहयोग गर्छ। साथीहरू, म आफ्नै बारीको कर्कलो चाहिँ हेर्नुस् त कस्तो राम्रो फ्रेस कर्कलो छ, म काट्दैछु तरकारी बनाउनको लागि। अब सबै कर्कलोलाई एक एक गरी सानो सानो टुक्रामा काट्दै केलाउनु पर्ने हुन्छ। साथीहरू, यो कर्कलोको डाक्लाको माथिको बोक्रा फ्यालेर सानो सानो टुक्रामा काट्नु पर्ने हुन्छ। तपाईहरू पनि यसरी नै डाक्लाको माथिको बोक्रा फ्याल्नुहोला। यो कर्कलोको पातलाई पनि सानो सानो टुक्रामा यसरी नै काटिदिनुहोला। अब काटिसकेपछि यति जति भयो। अब म यसलाई दुईचोटि सफा पानीले पखाल्दैछु। साथीहरू, म एउटा कुकर बसालेकी छु। थोरै यसमा तोरीको तेल हालिदिन्छु। तोरीको तेल तातिसकेपछि थोरै मेथी फुराइदिन्छु। त्यसपछि म दुईटा चप गरेको आलु हालिदिन्छु। आलुलाई चाहिँ एकछिन मजाले पकाइदिन्छु। साथीहरू, यतिको आलु पाकिसकेपछि यसमा थोरै जिराको धुलो हालिदिन्छु, थोरै धनियाँको धुलो हालिदिन्छु अनि थोरै बेसार हालिदिन्छु। अनि त्यसपछि एकछिन आलुसँगै मजाले चलाएर मिक्स गरिदिन्छु। आलुसँगै मसला एकछिन लो टु मिडियम फ्लेममा पकाइसकेपछि यसमा स्वाद अनुसारको नुन हालिदिन्छु। नुन हालिसकेपछि अब यसमा म आफ्नो आवश्यकता अनुसारको पानी हालिदिन्छु। त्यसपछि अघि मैले केलाएको सबै कर्कलो हालिदिन्छु। साथीहरू, 4-5 सिटी लागिसकेपछि यो कर्कलो पनि लपक्कै पाकिसकेको छ। साथीहरू, म एउटा कराही बसालेकी छु। कराहीमा यति जति तोरीको तेल हालिदिन्छु। तेल तातिसकेपछि यसमा म चप गरेको दुईटा खुर्सानी हालिदिन्छु, गरेको एउटा प्याज पनि हालिदिन्छु। प्याजलाई एकछिन लो फ्लेममा पकाइदिन्छु। साथीहरू, प्याज चाहिँ यति जतिको पाकिसकेपछि अब म यति जति अदुवा लसुनको पेस्ट हालिदिन्छु। त्यसपछि यो प्याजसँगै मिक्स गरेर म लो टु मिडियम फ्लेममा एकछिन पकाइदिन्छु। त्यसपछि चप गरेको दुईटा टमाटर पनि हालिदिन्छु। टमाटरलाई पनि एकछिन प्याजसँगै लो फ्लेममा पकाइदिनु पर्ने हुन्छ। साथीहरू, यति जति म जिराको धुलो हालिदिन्छु, यति जति धनियाँको धुलो, यति जति बेसारको धुलो अनि यति जति खुर्सानीको धुलो हालिदिन्छु, किनकि अघि पनि मैले त्यसमा हालेकै थिएँ मसलाहरू। अनि नुन चाहिँ म हाल्दिनँ, किनकि नुन म अघि नै स्वाद अनुसारको हालिसकेको थिएँ। अघि कुकरमा सिटी लागेको सबै कर्कलो यसमा हालिदिन्छु। पछि यो कर्कलोलाई मजाले मिक्स गरेर 2-3 मिनट जति लो फ्लेममा अझै पकाइदिन्छु, ताकि यो कर्कलो गाभाको तरकारी लपक्क पाकोस्। यति जतिको पाकिसकेपछि अब म चप गरेको हरियो धनियाँको पात हालिदिन्छु। साथीहरू, यो कर्कलोको सागको तरकारी चाहिँ कोक्याउने हुन्छ, त्यसैले यसमा म एउटा कागतीको रस निचोडिदिन्छु। हेर्नुस् त साथीहरू, हाम्रो स्वादिष्ट गाउँघरको स्वादले भरिएको कर्कलोको गाभाको तरकारी तयार भयो। यो तरकारी तपाईहरू तातो भात, ढिँडो वा रोटीसँग खान एकदमै मिठो हुन्छ। आजको रेसिपी यहाँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्न, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। Thanks for watching.